मजा लाग्यो?
अब देख्ने देख्नै हुँदैन गाइस, हामी त यस्तो।
टिप्नु। देख्नै हुँदैन अघि के भन्छ, अघि सिमरायो पनि टिपिहालेको छु म।
तिमीलाई पनि चोरेर।
हेलो एभ्रिवान, गुड मर्निङ तपाईँहरू सबैजनालाई। अन्त आज हामी चाहिँ मर्निङ भन्दा पनि साँच्ची 11-12 बज्नु आँटेछ, 5 मिनट रहेछ र पनि मर्निङ नै भनौँ। अन्त हामी चाहिँ आज घुम्नु जानु आँटेको छु। दिदी, ठुलो दिदी मालदीले चाहिँ हामीलाई घुम्नु लाने अरे। अन्त त्यही भएर चाहिँ रेडी भएर यहाँ बसिरहेको छु। माइली दिदी पनि रेडी हुँदै हुनुहुन्छ। अन्त हामी चाहिँ रेडी भएर, ऊ पनि रेडी भएर ढल्किरहेको छ। नानी चाहिँ उता दादाहरूसँग होला। यहाँ इटानगरको वेदर चाहिँ पानी आएको आएकै छ, अघि पनि आएर रहेको छ। अहिले खोइ अब भरे बा पानी पर्छ कि, अहिले चाहिँ रहिरहेको छ। अन्त हेर्दै गर्नुहोस् होला गाइस, आज मेरो दिदीहरूसँगको घुमेको भ्लग। त्यो चुइगम त्यसरी खेल्नु हुँदैन, उसले त्यो चुइगम खाएको यसरी खेल्दै खाँदैछ, त्यसरी खानु हुँदैन है, त्यो त ब्याड हेबिट नै हो। यहाँ त देवांशको उयो देखाइदिउँ, खै नाना देखाइदिउँ, उठ त। देवांशको आउटफिट देखाइदिउँ त, मम्मा छोराको आउटफिट।
किन?
गाइसहरूले हेर्नुहुन्छ नि त आउटफिट हो। अन्त खै पानी परेको परेको छ, अहिले त रहिरहेको छ, रहनु चाहिँ अब भरे फेरि पर्ने हो। हामी चाहिँ अब निक्लेको रुमदेखि। म त माल दिदीको आउटफिट देखाइन्छ, आउटफिट यता न, आउटफिट कति सुहाएको छ हो।
फोन
अनि माल दिदीले थाहा छ कपडाको कस्तो लाउनु पर्ने कलेक्सनहरू। यो पनि माल दिदीकै कलेक्सन मैले लगाएको पनि छ। मौसम चाहिँ अहिले ओग्रिरहेको छ, घाम त लागेको छैन।
नानीको आफ्नो। ए, नानीको लुगा
ए त्यो त म खोज्छु नानीको लुगा, मैले मालिकसँग कुरा पनि गरेँ, त्यो होइन म राखिन आउँछु ल।
यो के हो?
नानीको लुगा हिजो मैले माथि सुकाएको थिएँ कि, यहाँ झरेछ, त्यो त म खोज्छु भेट्दिनँ। मालिकहरूको चाहिँ यहाँ फर्स्ट फ्लोरमा छ रुम। अन्त यहाँ रेलिङमा सुकाएको थियो कि कतिखेर झरेछ झरेछ। त्यही त। पानी आएको आएको छ जस्तो भइरहेछ बाटोहरू पनि।
चलो। के छ त?
ल भेनाहरू पनि रेडी भइराख्नु भएको रहेछ।
यता गयो, यता।
अर्को खुसीले केही छैन यहाँ।
यसलाई ठिकै भएछ र त्यो।
अर्को चाहिँ अलिकति उयो लाउनु पर्ने रहेछ, बेल्ट। ए म त लगाएँ पो।
Hello,
म आउनु।
म आउँदिनँ। हाम्रो त त्यसरी आउनु न।
हुन्छ भन न। यहाँ चाहिँ माल दिदीको स्कुटी, यता चाहिँ फेनाहरूको।
ममा।
हामी चाहिँ अब हिँडेको, दिदीहरू त अगाडि जानुभयो, दुईजना दिदी भेना।
हावाले उडाउनु।
बाटोहरू यस्तो भइरहेछ, पानी आएको आएकोले हो, ट्राफिक पो भइरहेछ त हौ यहाँ त।
हेलो।
खाएको क्या त?
गुम्बा हो नि त। ए आएको थियो।
पहिला।
घुमेर चाहिँ भरे पार्कतिर जाउँ।
हामी चाहिँ अहिले गुम्बा आइपुग्यौँ।
हराउँदैन।
पानी चाहिँ आएन हौ है। बोकेर हिँड्नु न अन्त, ल्याउनु बोक्नुपर्छ के हुन्छ?
त्यहीँ छोडिदिनुहोस् न, त्यो यहाँ लाँदैन होइन।
सबै यहीँ राखेको यतिकै राखेको। यतातिर त राख्छ नि, हाम्रोतिर त चोरी हुन्छ नि उता त।
ओ यहाँ चोरी हुँदैन त, केही पनि राखेर यहाँ चोर्नु चाहिँ हतपत चोर्दैन। के अहिले त खाना खिलाएको सबै टेबल के
के गरेको थियो लुगा देवासले?
त्यस्तै गरेर हिँड्दैछ।
हामी चाहिँ आइपुगेर चाहिँ हिँड्दैछ सबैजना।
यहाँ त यति घुम्ने ठाउँै छैन दिवान।
उता त एउटा सानो गार्डनमा छोडिदिए नै भइहाल्यो होला।
गुम्बा आइपुग्यौँ हामी चाहिँ। पहिला पनि आएको, दिदीहरूले ल्याउनु भएको थियो पहिला पनि। परेवाहरू। काउ काउ भन्दैछ नानी। यस्तो रहेछ मजाको। हामी चाहिँ अब भित्र इन्ट्री हुँदैछु गुम्बाभित्र। यस्तो मजाको रहेछ। माने घुमाउने पनि रहेछ।
देवास यहाँ आऊ, यहाँ आऊ, सँगै आउनु हो यता। देवास आऊ, यहाँ आऊ देवास। गयो हौ त्यो त।
गर्दैन।
आइज न।
यता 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 घुमाउँदै हिँड्यो त, घुमाउँदै हिँड्यो। यता यता। यता होइन।
यस्तो घुम्नु।
यसो घुम्दा हुन्छ।
न त पुग्दैन। आउने।
औ मान्छे रे, औ मान्छे यहाँ न, औ खै यहाँ।
देवान आऊ त।
देवांश हावा गर, हावा गर न। अब तपाईँले गर्नु न।
मैले पुरा लेखेर यहाँनिर टालेको थिएँ निचे नानीहरूले तुलसी राखेको थियो।
तिमीहरूले हाम्रो फोटो सेसन हुँदैछ यहाँ।
फोटो। ठुलो दिदी हुनुहुन्छ यहाँनिर, यहाँ ठुलो साथी हुनुहुन्छ। यो परेवालाई खेदेको? अँ, फोटो सेक्सन हुँदैछ यहाँनिर, फोटो सेक्सन।
गर्नुहोस् है गाइस गुम्बामा हजुरहरूले पनि।
सकेन।
तिन ताल पो होला त।
सकेन, सकेन, सकेन। ल, सकेन।
तिनपल्ट गर्नुपर्छ। ओम माने पेमे भन्दै गर्नु होइन नि त, ओम माने पेमे भनेको। ल यता होइन, यता होइन। ओम माने पेमे भन्दै गर्नु।
गर न अहिले।
खोइ ए
पछि।
ल आउनु न। बुद्ध भगवान् हजुर आए आए आए। यहाँ फोटो सेसन हुँदैछ।
अभी ले जाएगा होगा। अभी तो मम्मी आ रहा है ना, जल्दी आएगा मम्मी।
माल दिदी यहाँ नानीसँग बोल्दैछ। माल दिदीको छोरा होस्टेलमा छ। भेना पनि हुनुहुँदैन, भेना पनि हिजो नै आसाम जानुभएको कामले गर्दाखेरि।
नानु देखिए देपा देपा देखिए। क्या खाया बोलते हैं?
भ्यू यस्तो छ, यस्तो मजाको देखेको। यहाँनिर चाहिँ इटानगर, मेन इटानगर यो हो। देवांश र पापा चाहिँ ऊ पर छ। देवांश कुदेको कुदै गरेर यहाँनिर एउटा स्लो मोसनमा भिडियो बनाउँदो रे मेरा यहाँ।
मलाई यहाँ
दादा नानी लिएर आउनु न, यहाँ फोटो खिचौँ। दिदी र भेना चाहिँ यहाँ फोटो खिच्दै हुनुहुन्छ। यहाँ आउनु न, यहाँ फोटो खिच्नु। नानी खोइ, ल आउनु। देवांश त ऊ पर रहेछ। अँ गयो त, तर खुन निस्किरहेको छ नि त्यो उयसको नि।
उयोले कोट्याएको कोट्याएर ल्याउनु
देवांशले कोट्याइदिएको।
निकालिदिइहाल्यो। अनि
बिस्तारै ल, बिस्तारै लड्छ नि।
यसकोमा राखेर।
अँ, सबैजना। हामी चाहिँ अब गुम्बाबाट निक्लेको, दर्शनहरू गऱ्यौँ। पापा छोरा चाहिँ माथि नै। हामी चाहिँ अब गुम्बाबाट निक्लेको, दर्शनहरू गऱ्यौँ। पापा छोरा चाहिँ माथि नै। कहाँ है? हामी चाहिँ अब हिँडेको, दिदीहरू खै पार्क जाउँ भन्दैछ, अब कुन चाहिँ पार्क लाने हो? नानीलाई घुमाउनु लागि भए पनि, देवांशको लागि भए पनि हो।
दोस्त नि ममसँग बस्ने,
मामासँगै बस्नुपर्छ अब। लु राख अगाडि।
पापासँग बस्ने।
लु आज चाहिँ पापासँग बस्ने।
ममसँग बस्ने ल।
हिँड्दै गर, हिँड्दै गर।
बस्नु मजाले।
अब चाहिँ ए मार्छ होला नि त।
कि
गाडी आउँदैछ। हामी चाहिँ पार्क आइपुग्यौँ।
पार्कमा आएको त हामीहरू।
आएको छैन। पार्क त हिल्लै हिलो छ भन्नु हुँदै थियो दिदीहरूले हो। देवांशको लागि भए पनि दिदीहरूले ल्याउनु भयो पार्कमा। ए, के पार्क हो माले? ए, हामी चाहिँ अहिले एनर्जी पार्कमा आइपुग्यौँ। अन्त खै पानी परेको परेको छ कि पानी, उयो पानी पो अरे। पार्क त हिल्लै हिलो छ होला सायद। दिदीहरूले चाहिँ नानीकै लागि भए पनि जाउँ भन्नुहुँदैछ हो। दादा, पार्क चाहिँ राम्रो रहेछ हो, तर यहाँ पानी पानी आएर आएर चाहिँ यस्तो भइरहेछ। कस्तो मजाको देखेको। एनर्जी पार्क अरे। फुलहरू कस्तो मजाले फुलेको रहेछ। साग हेर्नुहोस् गाइस, सबै जस्तो छ नि। सिमरायो साग मजाले भएको रहेछ त अन्त।
ओ देवांश त ऊ पर पुगिहालेछ। चिसो होला त्यो त। आइसहरूलाई लिएको यता।
खालि के हो भन्ने
कस्तो मजाको फुल। लुगा फेर्नुपर्छ हौ, पानी छैन। देवांश चाहिँ यहाँ स्लाइडमा।
ल आऊ, बस छिटो, बसेर आऊ छिटो, पापाले क्याच गर्छ छिटो।
छिटो आऊ, पानी छैन रहेछ त। आउलो
पानी छैन, वाटर छैन।
आउलो।
मजा लाग्यो। त्यहाँ मैला हुने।
देवांश राम्रो लाग्यो? देवांशलाई त यस्तो पार्कहरू त साह्रै राम्रो राम्रो लाग्छ नि, मनपर्छ उसलाई हो। टिप्दा हुन्छ होला। साँच्ची मजाको पो रहेछ त।
अन्त गन्ध त होइन होला,
ओए खाउँ खाउँ लाग्दो है। गन्ध होइन होला।
गन्ध होइन होला पार्कभित्र
हेर्नुहोस् गाइस, सिमरायो साग फुल टिपिरहेछ आफ्नो। टिप्नु
के अरे लिएर
छ त। हजुर, सिमरायो साग टिपेको देवांश। कस्तो दामी ठस ठस परेको।
घुम्नु आएको एक साथ सिमराई
अँ त्यही त, घुम्न आएको यहाँ अब छाक पुऱ्याउनुपर्छ। बेङ्गलोरतिर त पाउँदैन यस्तो कुराहरू त, पाउँदैन भनेपछि यताको मान्छेलाई थाहै छैन होला नि मैले।
यहाँ पाउँदैन नि, यहाँ कहाँ पाउँछ, यहाँ बिक्री गर्दैन होला नि। होइन त एकदम के होइन त सिलगढीको होइन सिमरायो।
ए लड्छ नि, स्लो खेला।
हेर न सिमरायो साग टिप्नु त यता थाहा छैन अरे नि त।
मम्मी।
सबै सिमरायो साग टिप्न थाले। ठुलो दिदीहरू आएर टिप्छ। के टिपेको भन्छ होला मान्छेले। ठस ठस परेको छ अन्त नटिपौँ भने। हामीले चाहिँ सिमरायो यति पनि पारिसक्यौँ। हजुर हजुर, ल सिमरायो टिप्नु थाल्यो सबैले।
यिनीहरू अघि माथि थियो नि थियो,
हजुर
अघि माथि नि थियो यिनीहरू।
को यहाँ चाहिँ लोटस रहेछ है। यहाँ चाहिँ लोटस रहेछ, कमलको फुल, फुल खिल्न आँटेको रहेछ। हो बिचमा पनि छ। कसले खेल्दैछ तिनीहरूलाई?
पार्टनर बनाइहालेको।
ऊ पर खेल्दैछ। यता फेरि एकछिन मात्रै बस्छ नि त्यस्तोमा पनि। नानी चाहिँ ऊ पर खेल्दैछ। या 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 मजा लाग्यो? चल हम पुस करेगा, बैठो बैठो, हम पुस कर देगा। त खत्तम पारिहालेछ हौ।
तर सिमरा मन पराउने मात्रै मन पराउनु।
सिमरायो छाक पुग्ने रहेछ आज। लड्छ नि लौ। यहाँ चिप्लो छ पुरा, बिस्तारै आऊ। यहाँ त हिलो हिलो मेरो छोरा चाहिँ लुगा त खत्तम पारेको छ अन्त हौ। सेतो पेन सेतै भेस्ट लगाएर खत्तम पारेको छ।
बिस्तारी ल देवांश, बिस्तारी नै। नानीहरूको यहाँ इन्जोय हुँदैछ। त्यो हिल्लै हिल्ला भएर मजाले सुल्किँदैन रहेछ हौ। दिदीहरू चाहिँ यहाँनिर सिमरायो टिपिरहेछ। बिस्तारी बिस्तारी बिस्तारी। आम्मामामा, के हो खेलेको खेलेकै गर्नुभएको छ। लु छिटो देमा देपा सबैको छोरो वान टाइम्स ल, लु वान टाइम्स। हामी चाहिँ एकछिन कफी खानु जानु पर्यो भनेको हो। आम्मामा, लुगाको हालत छैन, मान्छेको हालत छैन। ल आउनु, देमाहरूले देवांशकै लागि भए पनि लिएको हो। हेर्नुहोस् गाइस, नानीले त लुगा यस्तो बनाइसकेको छ हो। अब देवांशलाई त यहीँ छोड्ने अरे हो, लुगा त छैन। झन् दिदीहरूले भन्नुभएको छ लुगा लिएको थियो। दिदीहरूलाई त थाहा छ नि, यहाँ त पुरा अब पानी आयो भने चाहिँ पुरा किचड हुने रहेछ क्या। यहाँ हामी चाहिँ अहिले कफी लस्सी खानु लागि यहाँ रुकेको छु क्याफेमा। देवांशले के खाँदैछ?
Ice cream.
Ice cream.
म चाहिँ
लस्सी मिठो रहेछ नि।
मुखै
दिदीहरूले चाहिँ कफी। हँ?
मुखै बिगारेर लस्सी।
मन परेन?
त्यो मान्छेले भनेको।
होइन, मिठो छ।
त्यसले।
हेलो गाइस, अहिले चाहिँ हामी घुम्दा घुम्दा यहाँ आरू देखेर चाहिँ कस्तो आरू फलेको रहेछ।
अरू खानु नि
आम्मामा।
पाकेको छैन
भयो अब। होइन, उतातिर हुँदैन।
हुँदैन पिच पिच भन्छ इङ्ग्लिसमा, अनि नेपालीमा आलु बगडा।
यसलाई के भन्छ भनिदिनुहोस् होला कमेन्टमा गाइस। के भन्छ रे? पिच इङ्ग्लिसबाट। हमको त पतै नै, दिदीलाई थाहा रहेछ बरु। ए टिप्न।
आलु बगडा टिप्नु पाकेको छैन के टिप्नु? यसले टिप्ने देख्नै हुँदैन गाइस, हामी त यस्तै हो।
टिप्नु। देख्नै हुँदैन के भन्छ। अघि सिमरायो पनि टिपिहालेको छु म।
तिमीलाई पनि चोरेर दुई झोला बनाइरहेको छ। टोकेर दिनु मलाई, खाइदिन्छु।
होइन दिदी, आरू खान आइज।
यस्तो टेस्टी छ आलु खाने।
आरू अलिक पाकेको टिप्नु।
मेरो तपाईँ फोन दिनु न, मेरो सुसो बनाउँछु।
हेर्नुहोस् गाइस, मार्छ होला देख्यो भने चाहिँ। यो चाहिँ हामीले अरुणाचलमा हुँदा चाहिँ पुरा खान्थ्यौँ हो।
आरू चोर्नु यहाँनिर।
मैले त आरू बागानमा।
हामी चाहिँ आरू बागानमा छौँ, आरू यस्तो फलिरहेछ।
हामी चाहिँ अब घर हिँडेको, दिदीहरू पनि अगाडि हिँडिसक्यो। कहाँ जाने?
के खाने? केएफसी जाने, केएफसी।
यसलाई यत्तिकै लानु, म गन्दा नगर्नु पर्खामा लान्छु।
अब लानु होइन। कहाँबाट पार गर्छ?
हामी चाहिँ केएफसी जाने अरे अब।
यो इटानगर।
इटानगर नि, मेन इटानगर चाहिँ यो हो। अन्त यहाँ केएफसी खाने अरे दिदीहरूले। दिदीहरूले होइन, हामी सबैले खाने केएफसी चाहिँ। कहाँ जाने? देवांशले त पुरा लुगा गन्दा गरेछ हो, दोकानमा पनि पसाउनु हुँदैन होला हौ।
हुन्छ हुन्छ। लु बस, बसेर खाऊ, बसेर खाऊ देवांश। हाम्रो चाहिँ केएफसीहरू आयो।
यहाँ ओपन गरिदिन्छु, राख।
यहाँ बस न, पापाले ओपन गरिदिन्छ।
ए, म गरिदिन्छु ओपन।
ए, हेर्नुहोस् गाइस, मेरो छोरा चाहिँ केएफसी खाएर टोपी उता उता उता, ए घुम्नु न। केएफसी खाएर ऊ केएफसीको टोपी नै लाएर हिँडेको छ यहाँ। के भन्नु, नलगा भन्दा सुन्दैन हो। लिची लाने अरे दिदीहरूले चाहिँ।
खाएर हेर्नु त पहिला।
मैले खोलिदिन्छु, यहाँ लैजाऊ।